ल आँखा हस्पिटल आइपुग्यौँ हामी। हामी चाहिँ यो पसलमा आएको छौँ चस्मा रोज्न। औषधि हाले आँखै तिरमिरी भयो, केही पनि देखेन। लगाइ चस्मा बनाइयो, कस्तो देख्यो हेर्नु त, आँखा तिरमिरी छ, केही पनि देखेको छैन। हेलो गाइज, आज चाहिँ मेरो चस्मा भाँचेको छ अनि आज हेटौँडा बजारमा गएर चस्मा बनाउन जाँदैछु। हेर्नुहोस् त चस्मा भाँचेको र अनि फ्यामिलीलाई पनि चस्मा बनाउनु पर्ने छ। सो लागौँ अब हेटौँडातर्फ है त। चाहिँ रोडबाट निक्लिसकेको छौँ घरबाट। अनि यहाँ छोरो दुइटा अनि छोरीमा पछाडि। अहिले हामी चाहिँ चोकमा आइसक्यौँ है। यहाँ हेर्नुहोस्, अब हामी यता जान्छौँ। परिवारहरू आउँदैछन् उहाँ लामा लस्कर लाएर तिनजनाको। ल हामीले अटो भेटिसक्यौँ। मयुरी हो यो। ल बस बस बस। तिनजनाको भाडा लाग्छ अरे, हाम्रो पुपुलीको पनि लाग्दैन अनि दुईवटा छोरोको पनि लाग्दैन। ल सबैजना बसिसक्यो। हामी चाहिँ हिँडिसक्यौँ। यहाँ छोरो बसिरहेछ, दुईजना आमा छोरो अगाडि छन्, हाम्रो बाउ चाहिँ पछाडि छ। भाँचेको चस्मा नि बोकेर हिँडिरहेको छौँ कि। ल अब कुन पसल जान्छौँ, कस्तो चस्मा छान्छौँ, भिडियोमा बनिरहनु है त। जय भगवान्, जय भगवान्।
हेर्नु नि खुसी भएर।
ल हेर्नुहोस् यहाँ हाम्रा फ्यामिली। हामी चाहिँ जाँदैछौँ है चस्मा बनाउन। अनि पालङबाट छोरीको लागि भाप लाउने मिसिन हालिदिनु भएको छ, त्यो पनि लिन जान्छौँ। हेटौँडा बजार बुद्ध चोकबाट हामी पालुङ बस पार्क जाँदैछौँ है त। गएर अनि यहाँ केरा किन्दैछन् यो बहिनीको पसलमा। ल पसल आइपुग्यो, चस्मा पसल। मेरो बुढी उहाँ पुगिसक्यो। त्यो हस्पिटलमा चाहिँ मान्छे रहन्छ। अब हामी यहाँ आँखा हस्पिटलै जाँदैछौँ, त्यो मेडिकलमा चाहिँ मान्छे रहन्छ। सबजना हेरेर फर्केर हामी यता राम मन्दिर जाँदैछौँ है। चप्पल हेर्न आइरहेछन्। साउ त मेरो छोरो बनेछ, गएर उहाँ गएर बसिरहेको छ। यहाँ बुनुलाई हुन्छ अरे। ल ल ल चप्पल किन्दैछन् यहाँ पुन्टुलाई। यहाँ जुत्ता लगाइदियो भनिरहेको छ यहाँ। आएको छौँ अर्को ठुलो पसलमा। ल हेर्नुहोस्, उहाँ किन्न गइरहन् सबजना हेर्दै। काहीँ मान्छे पाउँदैन, काहीँ मान्छे हुँदैन, काहीँ जुत्ताको साइजै हुँदैन। हामी फेरि त्यो पसलबाट निक्लिएर लाग्दैछौँ है राम मन्दिरतिर। हामी आइपुग्यौँ राम मन्दिर चोक। ल हेर्नुहोस् राम मन्दिर। अब हामी यहाँबाट भित्र जान्छौँ है। ल हेर्नुहोस् यहाँ आइपुगिसकेको छौँ। यता चाहिँ वीरगन्ज जान्छ नि, यता चाहिँ चितवन काठमाडौँ। हामी चाहिँ अब सिधा भित्र जान्छौँ है। ल यहाँबाट जाँदैछौँ यो राम मन्दिर। यसो हेर्नु सक्नुहुन्छ, आउँदैछन् यो राम मन्दिर। गाडी आइरहेछ। अब हामी यो भित्र जान्छौँ, चस्मा पसल खोली आएको छैन, हेर्छौँ है त। ल लागौँ। स्वीटी। पखाइ छोरो। ल लागौँ। ल आँखा हस्पिटल आइपुग्यौँ हामी। यहाँबाट छिर्दैछौँ है त। ल हेर्नुहोस्, औषधि हाले आँखै तिरमिरी भयो, केही पनि देखेन। अँध्यारो छामछाम छुमछुम गरेर हिँड्नु पर्ला जस्तो भइरहेको। ल हस्पिटलबाट बाहिर निक्ल्यौँ। मेरो बुढीले आँखा देखाएको छ त, तिरमिर चाहिँ मधुरो देखिरहेको छौँ दुईजनाले। ल ल हिँड। हामी चाहिँ यो पसलमा आएको छौँ चस्मा रोज्न। यहाँ ब्लू कार्ड के भन्नुभयो अरे, एकचोटि भनिदिनु त। एन्टी लाइट हालिदिनु भन्नुभएको छ। ल ल हालिदिनुहोस्। यस्तो सिसा हेर्नुहोस् त। ल ल लगाइ चस्मा बनाइयो, कस्तो देख्यो हेर्नु त, आँखा तिरमिरी छ, केही पनि देखेको छैन। औषधि हालेपछि हामी अब घर फर्किँदैछौँ है। ल
घाम लागेको भए त हामी हिँड्न सक्ने थिएनौँ नि।
अनि हिँड्न सकिन्थेन। ल गाइज, हामी त चस्मा बनायो बुढीको लागि भोलि। हामी चाहिँ फर्किँदैछौँ घर। पानी हुरी बतास आउला जस्तो भइरहेछ, अँध्यारो अँध्यारो भइरहेछ। हामी चाहिँ यता बसिरहेछौँ। सो हामी चाहिँ हस्पिटलबाट फर्केको है त। ल हेर्नुहोस्,
आँखा राम्रोसँग
झन् हामीले आँखा चाहिँ राम्रोसित देखाएको छैन। मेरो बुढीले त फ्रेम नै छानेन, के भएर नछाने बुढी?
मैले चस्मै लिएँ।
देखेन। ल, अब हामी घर जाँदैछौँ है। छोरा केही भन्नु छ कि? ल बा।
छैन, मोमो खाएको मिठो थिएन भनिदेऊ न।
के मोमो खा मिठो भएन भने हो? मिठो लागेन? ल ठिक छ। आइपुग्यो हामी हस्पिटल गएर सबैजना। ल छोरो यता छ।
ए बुढाहरू।
ल फाइनली घर आइपुग्यो हामी। चलो ल घर पर चलो। अब घर आइपुग्यो। अनि आजको भिडियो चाहिँ हस्पिटल गएको कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भोलि फेरि हाम्रो भेट हुने नै छ। आजको भिडियोबाट चाहिँ बिदा हुन्छ। नमस्ते, बाई बाई, टाटा।